केपी ओली चाहिँदैन, देउवा चाहिँदैन, देश छोडाओ भन्ने किसिमका अभिव्यक्तिहरू सुनियो।
त्यो कुरालाई अत्यन्त सकारात्मक रूपमा लिएको छु मैले। ती व्यक्तित्वहरू देशका लागि कुलङ्गार साबित भए भनेको हो। अनि तिमीले शिष्टाचार सिकाउने नेपाली जनतालाई सुन्दा पनि रिस उठ्छ मलाई। हिजोको त्यो नेपाली जनताको स्वतःस्फूर्त भावनालाई तपाईँले संस्कार सिकाउनु पर्दैन। लाज लाग्दैन त्यस्तो कुरा बोल्न?
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आज प्रचण्डले सदनमा यो सरकार बन्नुको कारण माफियाहरूलाई छुट दिन, नक्कली भुटानी शरणार्थीमा आफ्ना मान्छे जोगाउन, विशेष गरी एमाले काङ्ग्रेसका दलका मान्छे जोगाउन बनेको हो। केही दिन त्यसले लाज पचाउला भनेको एक हप्तामै प्रहरीका अधिकृतहरू सरुवा गरेर आफ्नो जात जनायो, बिरालोले जस्तै म्याउ गर्यो भनेर सदनमा कड्किए। यो विषयलाई कसरी हेर्नु भएको?
मलाई लाग्छ this is an old wine put on a new bottle भन्छ कि यो त्यही पुरानै कुरा नयाँ नयाँ दिनमा कसैले सन्डे भन्ने, कसैले आइतबार भन्ने, कसैले रविबार भन्ने जस्तो कुरा मात्रै हो। प्रचण्डजी आफै पनि सत्तामा बस्दाखेरि उहाँले आफैलाई म जुन उथलपुथल गर्छु, म रहन्जेल उथलपुथल भइरहन्छ भनेर जे जे भन्नुभएको थियो, सहकारी पीडितवाला कुरा गर्नुहोस्, 5000 मान्छे मारेको जिम्मा मैले लिन्छु भनेको कुरालाई लिएर गर्नुहोस्, अस्ति टिआरसी विधेयकमा केपी शर्मा ओली र शेरबहादुर देउवाले सही छाप गर्दा आफू पनि हतार हतार त्यहीँ सही गरेको कुरालाई हेर्नुहोस्। हिजो उहाँले जुन जुन कुराको अहिले तपाईँले जिज्ञासा स्वरूप जे जे कुरा राख्नुभयो ती ती कुराहरूलाई गन्तव्यमा पुर्याउनलाई उहाँलाई कुन शक्तिले रोकेको थियो? कैलाश सिरोहियावाला नागरिकताको प्रकरणमा जे कार्यवाही चल्यो र अभियोग लगाएको मान्छेलाई हेलिकप्टरमै हालेर फिर्ता ल्याउनको लागि उहाँलाई कुन शक्तिले काम गरेको थियो? यो सबै कुराले गर्दाखेरि र सधैँभरि मैले आम सञ्चारमा कुरा गर्दा अथवा अघि पछि पनि भन्ने गरेको छु, यो राज्य प्रणाली नै तपाईँले यस्तो बनाउनु भएको छ जहाँ भ्रष्टाचार, अत्याचार, घुसखोरी, माफियागिरी नगरिकन यो चल्दै चल्दैन। अहिले अमेरिकामा राष्ट्रपतीय निर्वाचनको आफ्नो जे जे उहाँहरूको दौड चलिराखेको छ, जो बाइडेनले कमला ह्यारिसलाई राष्ट्रपतिको उम्मेद्वारमा समर्थन गर्ने बित्तिकै कमला ह्यारिसले गर्नुभएको एउटा भर्चुअल मिटिङमा 1,64,000 मतदाता संलग्न भए र $200,000 उनीहरूले त्यो भर्चुअल मिटिङ मार्फत नै त्यो निर्वाचन कोष अथवा त्यो राष्ट्रपतिको निर्वाचनका लागि खर्च गर्ने स्रोत जुटाए आफैले 200, 500, 10, 20, 50 डलर जे जे दिएर। त्यसको कुरालाई सम्झिएर नेपालका आम मतदाताले विचार गरून्। यहाँका मतदाता चाहिँ जब चुनाव आउँछ अनि कहिले उम्मेदवार आउँछ र उम्मेदवारका मान्छे आउँछन् र बाख्रा काट्ने र कुखुरा काट्ने, सुँगुर काट्ने, भैँसी काट्ने र दवादारू खाने र पिने गरेर अनि निर्वाचनमा मत हाल्छन्। त्यो राजनीतिक दललाई निर्वाचनमा अर्बौं खर्च गर्ने पैसा कहाँबाट आउँछ होला? यो हामी नेपाली जनता हिसाब गर्छौँ कि गर्दैनौँ? र गएको निर्वाचनमा आर्जु देउवाले डडेलधुरामा हेलिकप्टर चढेर नआउने मान्छेलाई, हेलिकप्टर चढेर नआएको मान्छेलाई मतै नदिने भन्नुभयो। अहिले त्यस्तै त्यस्तै मान्छेहरू राज्य सत्ताको उसमा पुगेका छन्। यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको रुख चिन्हमा भोट हाल भनेर मैले माओवादीहरूलाई सर्कुलर गरेँ निर्वाचनमा गठबन्धन ठगबन्धन हुँदा भनेर भन्नुभयो। शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको उम्मेदवार नभएको ठाउँमा माओवादीलाई भोट हाल होइन भने तेरो नेपाली काङ्ग्रेसको पार्टी सदस्यता समाप्त गरिदिन्छु भन्नुभयो। जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता छैन, तपाईँहरू आफैले विगतमा के गर्नुभएको छ र अहिले यो कुरा भन्नुहुन्छ?
तपाईहरुलाई यो रोस्टरमा उभिएर यो कुरा भन्दा, भन्नेले भन्दा सुन्नेले सुन्दा लाज घिन, तपाईहरु निर्वस्त्र भएको थाहा हुँदैन।
प्रचण्डले आज जसरी सदनमा नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्ना दलका नेताहरू बचाउन र माफियाहरूलाई चाहिँ छुट दिन यो गठबन्धन बनायो, यो सरकार बनायो भनिरहँदा त्यो भन्ने नैतिकता, त्यो धरातल प्रचण्ड थिम छैन।
कोसँग चाहिँ छ? हिजो त्यही प्रचण्डको सरकारमा नेपालको राज्यको सुरक्षा सँग संवेदनशील विषयहरू बेचेर खाने भनेर गगन थापाजीहरूलाई लक्षित गर्दै जे जे कुरा भनेको थियो होला, अहिले त्यो भन्ने मान्छे चाहिँ तल कुर्सीमा, सुन्ने मान्छे चाहिँ माथि सत्तामा भएको न हो। फरक चाहिँ के छ? यसै कारणले गर्दाखेरि उहाँलाई त्यो भन्ने नैतिकता, हिम्मत आदि इत्यादिको कुरा गर्ने हो भने लाज छैन भने मलाई लाग्छ 2052 सालमा उहाँहरूले माओवादी जनयुद्ध सुरु गर्ने नाउँमा बाबुराम भट्टराईजीले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई दिएको 40 बुँदे जस्तो लाग्छ मलाई त्यो ज्ञापन पत्रमा, त्यसको एक दफामा सन् 50 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको अन्त्य गर्नुपर्छ, यो असमान सन्धि भयो, अब सीमाका कुरा त्यत्तिकै अनि भारतीय विस्तारवादका कुरा त्यत्तिकै गर्दै उहाँहरू जङ्गलमा जानुभयो। अब जङ्गलमा जानुभयो, हामी जङ्गल गयौँ त भन्नुभयो, तर उहाँहरू त दिल्ली जानुभयो एसटी मुनिको घरतिर भात खानलाई। अनि रुकुम रोल्पामा सुरुङ युद्ध भारत विरुद्ध हामीले गऱ्यौँ भने तपाईँहरू अहिले कतिचोटि प्रधानमन्त्री हुनुभयो, सन् 50 को सन्धिलाई तलमाथि गर्ने एक शब्द लेख्नुभयो, एक शब्द बोल्नु भएको छ कि? कि तपाईँ त्यही भारतको इसारामा पल्टुराम भएर यता र उति गरेर तपाईँ 1.5 वर्ष सत्तामा पुग्दा नपुग्दा चौथो पाँचौँ पटक विश्वासको मत लिने, फेरि यो नौटङ्की संविधान, तपाईँले विश्वासको मत लिन चाहिँ जतिखेर प्रस्ताव राखे पनि हुन्छ म प्रधानमन्त्री हुनलाई, तर म आज प्रधानमन्त्री भइसकेपछि अविश्वासको प्रस्ताव राख्न चाहिँ 2 वर्ष पाइँदैन पहिलो पटक, दोस्रो पटकदेखि वर्ष दिन भनेपछि जसलाई विश्वासको मत दिएको फिर्ता लिइन्छ त्यो अविश्वास होइन र भने। अनि त्यो कुरामा अहिले जसले उहाँलाई तपाईँले अहिले जे जे भन्नुभयो, भुटानी शरणार्थी कुरा, यो फाइल खोल्न लागे, सुनकाण्ड कुरा गरेँ, जे जे कुरा उहाँले भन्नुहुन्थ्यो त्यही भुटानी शरणार्थीहरूकै संलग्नतामा, त्यही पार्टीको शेरबहादुरकै संलग्नतामा तपाईँ प्रधानमन्त्री भयो होइन? त्यतिखेर भुटानी शरणार्थीको फाइल के भएको थियो? तपाईँ प्रधानमन्त्री हुँदा त त्यो कुरा ठिकै थियो त, तपाईँ नहुँदा न। अब अहिले गिरिबन्धु टी स्टेटको निकै हामीले त्यहाँको निकै, त्यही गिरिबन्धु टी स्टेटकै केपी ओलीले तपाईँले पहिलोचोटि के अरे त्यो 79 पुस 10 गते पहिलोचोटि प्रधानमन्त्री बनाएको होइन? अनि तपाईँ हिजो त्यही मान्छेले गेरु वस्त्र लगाए, आहा हाम्रो गुरुजी भनेर प्रणाम गर्न जानुहुन्छ, अहिले त्यही मान्छे खुकुरी बोकेर आयो, यो त हत्यारा पो रहेछ भनेर सोध्नुहुन्छ। के बाँकी छ भनेको? अब फेरि गर्दा गर्दै त्यही कोटी होम जोडिँदैन। अब त्यो कोटी होममा त्यत्रो वाचन साचन गर्ने मान्छे त उहाँ 10वटा मुद्दाको अपराधीको अभियुक्त रहेछ। करोडौँ त्यो अमेरिका मान्छे पठाइदिने कुरा त एउटा मूर्ति चोरलाई पुलिसले समातेछ, अनि पुलिसले समातेपछि बाटोमा लिएर आउँदै रहेछ, अनि होइन यो त देउताको मन्दिर रहेछ, मलाई यहाँ उ गर्न देऊ न, यो म एकछिन प्रणाम गर्छु भने पुलिसले भनेछ, तँ आफै मूर्ति चोर मान्छे, तैँले किन अब त्यो देउताको उ गर्नु पर्यो भनेको। होइन तै पनि त मेरो कुरा भन्न त दिनुहोस् भन्दाखेरि अनि ल त भइहाल्यो अब भन भन्दा त्यो चोरले मूर्ति चोरलाई के भनेछ, ए त्यो मूर्ति चोरले मूर्तिको अगाडि भगवानलाई के भनेर प्रणाम गरे अरे, भगवान यो पीडाबाट अहिले तपाईँ मलाई मुक्त गरिदिनुहोस्, त्यहाँबाट म खुस्किएपछि तपाईँलाई पनि अमेरिका घुमाउन लान्छु भन्थ्यो अरे कि। को बाँकी छ भनेको। अनि अहिले प्रचण्डले यो भन्यो, उद्दण्डले यो भन्यो, के अर्थ छ? र उहाँ नै होइन, म छौन्जेल उथल पुथल भइरहन्छ। अहिले पनि उहाँ त्यो 32 सिटको चमत्कार म गरेर देखाउँछु, हिजो पनि उहाँ पार्टीको कार्यालयमा भन्दै हुनुहुन्छ। यसै कारणले गर्दाखेरि म चाहिँ यो राज्य प्रणाली अन्तर्गत यसका अहिले आफूलाई जो स्रष्टा, सर्जक, नेता, प्रणेता, हामी नै यसका जे जे हौँ भनेका छन्, म उहाँहरूको कुनै पनि कुरासँग नेपाली जनताले पत्याएर बार बार तपाईँले मलाई आज धोका दिनुभयो भनेको कुरा गरिदिनु भएन भने तपाईँ बदमास अरे, यो मान्छेले मैले भनेको मानेको छैन, अस्ति यसले मलाई धोका दियो भन्ने कुरा जान्दा जान्दै फेरि तपाईँलाई म भन्छु भने अब चाहिँ म बदमास अरे कि यिनीहरूलाई नि दोहोऱ्याएर त्याइराएर किन मत हाल्नु पर्यो? यसैले म चाहिँ यो तपाईँ त्यहाँ जेसुकै भन्नुहोस्। र फेरि यो जुन असार 17 गते 16 गतेको सम्झौता धारणा अन्तर्गत यो सरकार बन्यो के बन्यो भन्दा मैले एकता टिभीसँगै कुरा गर्दा भनेको छु, तपाईँ एक एक माननीयहरू 50,000, 10,000, 25,000, 20,000, 15,000 नेपाली जनताले मत दिएको नेपाली काङ्ग्रेस र एमाले हुँदाखेरि 2/3 भन्दा बढीको बलियो सरकार हामी बनाउने भन्दा तपाईँको पार्टीको अध्यक्षले, नेताले, संसदीय दलको नेताले, तपाईँ एमालेको संसदीय दलको नेताले नेपाली काङ्ग्रेससँग के सम्झौता गर्यो भन्ने कुरा कागजसम्म नहेरिकन भोट हाल्नुहुन्छ तपाईँहरू, के के विषयमा सम्झौता भयो भने। अनि त्यहाँबाट जब त्यो विश्वासको मत दिइसक्नुहुन्छ अनि केपी शर्मा ओलीजीले प्रधानमन्त्रीको हैसियतले बोल्दाखेरि यो यो विषयमा हामीले कुरा गऱ्यौँ भन्छन्। अब संविधान संशोधन गर्ने, संविधान संशोधन कता गर्ने हो, कता गर्ने हो? कम्युनिस्ट भएर धर्मनिरपेक्षको संविधान कायम राख्ने हो कि काङ्ग्रेस भएर अहिले त नेपाली काङ्ग्रेसभित्र हिन्दू राष्ट्रको कुरा त उठिराखेको छ कि काङ्ग्रेसले भने जस्तो अब संविधानमा संशोधन गरेर हिन्दू राष्ट्र राख्ने त? त्यसरी बनेको होइन यो सरकार। र तिनैले हिजो तपाईँलाई पुष्पकमल दाहालजीलाई समर्थन गरुन्जेल महान हामी त गणतन्त्रवादीहरू वामपन्थीहरूको सरकार बनाउँछौँ भन्ने होइन, शेरबहादुरसँग गर्दाखेरि त होइन, यो आन्दोलनका सर्जक नेता प्रणेता हामी हुन्, गिरिजाप्रसाद कोइराला र हामी त सँगै बसेर यो काम कार्यवाही गरेका छौँ। यिनीहरूका कुरा पत्याएर कति छलफल गर्ने।
हिजो एउटा प्रोग्राम सुदूरपश्चिमको एउटा पर्वको प्रोग्राममा चाहिँ कार्यक्रममा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र अहिलेका प्रधानमन्त्री केपी ओली एउटै मञ्चमा थिए। उनीहरू बोल्न खोज्दाखेरि तल युवाहरूबाट चाहिँ केपी ओली चाहिँदैन, देउवा चाहिँदैन, देश छोडाऊ भन्ने किसिमको अभिव्यक्तिहरू सुनियो। त्यहाँ चाहिँ कतिपयले बालेन शाह जिन्दाबाद भने, केपी ओली, विभिन्न शब्दहरू थिए। ती शब्दहरू कतिपय सुन्न नसकिने शब्दहरू पनि थिए। हुन त ती शब्दहरू कुनै समय राजाका विरुद्धमा नै प्रयोग हुन्थे। तिनै शब्दहरू हिजो देउवा र ओलीका बीच विरुद्धमा प्रयोग भयो। यसलाई कसरी हेर्नु भएको छ?
अब यो मैले चाहिँ हिजो सायद यो हाम्रो पश्चिमी चाड देउडा के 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 दाड चाड भन्छन्, गौरा पर्व, त्यो कुरालाई अत्यन्त सकारात्मक रूपमा लिएको छु मैले। र यदि त्यो भनेको कुरा प्रायोजित होइन भने, जसरी 12 बुँदे समझदारी प्रायोजित रूपबाट आयो, त्यो यदि प्रायोजित होइन भने अहिले अमुक अमुक पार्टी जस्तो एमाले र नेपाली काङ्ग्रेसको 2/3 सरकारलाई सडकबाट गौरा पर्वको उपलक्ष्यमा नेपाली नागरिकहरूले जुन रूपले उहाँहरूलाई विरोध गरे, उनीहरूले के हिन्दू राष्ट्रको समर्थन भने हो?
अथवा यो अहिलेका जो जो राज्य सत्तालाई नेतृत्व गर्ने व्यक्तित्वहरू छन् ती व्यक्तित्वहरू देशका लागि कुलङ्गार साबित भए भनेको हो। अनि तिनीहरूलाई त्यसमा पुर्याउने, त्यो हैसियतमा पुर्याउने चाहिँ को हो? हिजो तिनै नारा लाउने होइनन्। अब कसैलाई जिन्दाबाद भने, त्यो कसैलाई जिन्दाबाद भन्ने, बालेनलाई जिन्दाबाद भन्ने मान्छेले महानगरपालिकाको निर्वाचनमा एमाले र काङ्ग्रेसका वडा अध्यक्ष र सदस्यलाई भोट दिए कि दिएन? के भने, के बोल्दैछौ भने? यसै कारण सधैँ मैले भनेको छु, सधैँ सबै आम संसारमा भनेको छु, प्रणाली नबदलिकन नीति, नेता र नेतृत्वको टिप्पणी गरेर केही अर्थ छैन।
दुईटा ठुला दलका
मैले यसलाई सकारात्मक रूपबाट चाहिँ किन लिएको भने यो 62-63मा जे ढुङ्गा हान्ने काम गरियो, जे जति गतिविधि गरिएछ, आज गर्दा गर्दा सारा मुलुक समाप्त हुने भयो भनेर त्यो हिन्दू राष्ट्रको पहिचान चाहिँ समाप्त गर्ने, देउडाको चाड मनाउन चाहिँ सैनिक मञ्चमा जम्मा हुने, अनि त्यतिखेर धर्मनिरपेक्ष राष्ट्रको संविधान हामीले बनायौँ भन्नेहरूलाई बल्ल गाली गर्ने बुद्धि आउँदै रहेछ नेपाली जनतालाई। यस अर्थमा हाम्रो मौलिकता बचाउनु पर्छ भन्ने त्यो चेतनाको आधारले गरेको हो भने त्यो अत्यन्त सकारात्मक भन्छु मैले। होइन, यो पनि 12 बुँदे जस्तो प्रायोजित हो भने हल्ला हुन्छ, सिद्धिन्छ।
शेरबहादुर देउवाले चाहिँ अरूको प्रोग्राम भाँड्न खोज्ने, बिथोल्न खोज्ने, यिनीहरूलाई जनताले नै सबक सिकाउँछन् भनेर भने। ओली पनि रुष्ट देखिए, मर्यादा सभ्यता यही हो नेपालीहरूको भनेर भने। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई जुन आक्रोश देखियो नि र उनीहरूले मर्यादाको पाठ सिकाए नि, यो विषयलाई कसरी त्यहाँ मर्यादा नआएका उनी युवाहरूले?
यो त प्रश्न सुन्दा पनि रिस उठ्छ मलाई। तपाईँ भर्खरै केपी शर्मा ओलीजी, शेरबहादुर देउवाजी र पुष्पकमल दाहालजी टिआरसी विधेयकमा सही गर्नुभयो, पास गर्नुभयो। त्यसमा क्रूरतापूर्वक हत्या र हत्या भनेर फरक फरक सजायको व्यवस्थाको तपाईँले बन्दोबस्त गर्नुभएको छ। तपाईँलाई अथवा मैले कसैलाई मारे भने, कसैको प्राण लिन्छौ भने पनि प्रेमपूर्वक लिय भने जस्तै, के तपाईँले क्रूर हत्यारालाई क्षमा दिने विधेयक जे पास गर्नुभएको छ तपाईँ पुष्पकमल प्रचण्ड र केपी शर्मा ओली भनेर, तपाईँहरू जति क्रूर निर्मम हत्याराको, अनि जनताले के भने त? तिमीलाई मार्न त गएको छैन नि, तर हत्यारालाई बलात्कारीलाई माफी दिन्छु भनेर कानुन बनाउनु तिमी होइन? अनि तिमीले शिष्टाचार सिकाउने नेपाली जनतालाई? ए, नेपाली जनताले शिष्टाचार पनि जानेका रहेछन्। मातृदेवो भव, आचार्य देवो भव, पितृदेवो भव भन्ने हाम्रो संस्कार, त्यो संस्कार र सभ्यतालाई समाप्त गर्ने तिम्रो यही संविधान अन्तर्गतका तिमीहरू होइनौ। अनि तिमीले नेपाली जनतालाई संस्कार सिकाउने, यो 12 बुँदेको समझदारी विदेश गरेर शैक्षाप गरेर आयो, संस्कार त्यही थियो। त्यसै कारण फेरि पनि दोहोऱ्याएर भने मैले, हिजोको त्यो नेपाली जनताको स्वतःस्फूर्त भावनालाई तपाईँले संस्कार सिकाउनु पर्दैन। संस्कार भनेको सायद संसारमा हामी अहिले हिन्दू राष्ट्र जे भन्छौँ, दैविक र वैदिक सनातनी हाम्रो जे हो संस्कार संस्कृति, त्यसलाई हामीले संसारमा सिकायौँ। तर तिमीहरू अहिले विदेशीको बुइ चढेर हाम्रो शान्ति क्षेत्रको प्रस्ताव समाप्त गरेर राजा निरङ्कुश थियो भनेर विदेशबाट एन्टोनियो गुटरेस बोलाएर मायादेवीको मन्दिरमा लुम्बिनीमा प्रार्थना गर्न लगाउनेले नेपाली जनतालाई संस्कार सिकाउने, अनि तपाईँलाई त्यो ठाउँमा पुर्याउने मान्छे तिनै मतदाता होइनन्।
आज सदनमा प्रचण्डले अर्को विषय पनि, कुलमानको विषयमा नै कुरा उठाए। कुलमानलाई हटाउन किन खोजिँदैछ? ओलीले चाहिँ एक दिन अगाडि मात्रै, हिजो मात्रै राति स्ट्याटस लेखेका छन्, अस्ति राति, त्यति बेला किन चाहिँ छुट दिएको भन्ने हिसाबले संसदीय समितिमा नि उनकै विषयमा चर्चा छ। एमालेका सभापतिले त उनलाई कारबाही गर्नुपर्छ, अख्तियार लगाउनुपर्छ भन्नेसम्म गरेका छन् भन्ने कुरा आइरहेछ। त्यसमा पक्ष विपक्ष छ, कङ्ग्रेस पनि विपक्षमा छ त्यो विषयको। यो कुलमानको विषय धेरै चर्चा, ओलीले रोस्टमबाटै उनलाई दोषी करार गर्न खोज्ने, प्रचण्डले रोस्टमबाटै फेरि उनी सही छन् भन्न खोज्नु, सदनमा पनि, संसदीय समितिमा पनि, सामाजिक सञ्जालमा पनि, यो चाहिँ के भइरहेछ?
यो फेरि पनि उहाँहरूले
एउटा राज्य संयन्त्र नै एउटा व्यक्तिको विरुद्धमा पक्षमा जस्तो छ।
होइन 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 होइन, यो म चाहिँ त्यसरी बुझ्दिनँ। पात्र मात्रै हो। एकछिनलाई मान्नुहोस्, अमुकमा अघि पनि उदाहरणको लागि हामीले कुरा गऱ्यौँ, अमुक मान्छेले अमुक मान्छेलाई मार्यो भने त्यो जो मर्यो त्यो चाहिँ समाप्त हुन्छ, तर मान्छे मर्ने र मार्ने क्रिया चाहिँ सकिँदैन नि, त्यो निरन्तरता हुन्छ। अहिले कुलमान पात्र मात्रै हो। फेरि पनि म तपाईँलाई स्मरण गराउँ, 17 गतेको सम्झौता कहाँ भयो? एउटा व्यापारिक घरानामै भयो। मैले तपाईँलाई अमेरिकाको निर्वाचनको उदाहरण दिएर नेपाली जनता भोट हाल्ने बेलामा त्यो जुन त्यो दवा दारू जे जे आदि इत्यादि गरेर उम्मेदवारसँग खर्च अथवा त्यो उम्मेदवार करोडौँ खर्च गरेर चुनाव लड्छ, त्यो सम्पत्ति कहाँबाट आउँछ? यो डेडिकेटेड ट्रङ्क लाइन यस्ता कुरा नगरेर अनि गिरिबन्धु टी स्टेटवाला कुरा नगरेर, त्यसै गरेर अहिले कुलमानजीको बारेमा जे कुरा आइराखेको छ त्यो अस्ति 4/29 गतेको सार्वजनिक लेखा समितिको बैठकमा त्यहाँका ती सभापति ऋषिकेश पोखरेललाई त डेडिकेटेड ट्रङ्क लाइन बक्यौता माफी बारेमा त्यो जो जसको त्यो पैसा तिर्नु छ तिनै व्यापारीहरूको निर्देशनमा संसदीय समितिमा के बोल्ने भन्ने कुरा नोट गरेर आए भन्ने कुरा सार्वजनिक भएको छ नि त। अनि यो बीज मान्डु भन्ने अखबारले त्यो कुरा सार्वजनिक गरेको छ, त्यो अखबारलाई कारवाही गर त, होइन भने यो के हो? अब फेरि सार्वजनिक लेखा समितिको सभापति त विपक्षीले पाउनुपर्छ भन्ने पनि माओवादीको कुरा छ। त सार्वजनिक लेखा समितिको यो नेतृत्व विपक्षीले पाउनुपर्छ भने पनि विपक्षमा पनि आखिर संसदमा त्यो समितिमा बस्ने पनि काङ्ग्रेस एमालेकै सदस्यहरू हुन्छन्। बहुमत त फेरि माओवादी एमालेको त माओवादी अर्को त्यो राप्रपा साप्रपावालाहरूको त हुँदैन। यसै कारणले गर्दाखेरि यो अहिले कुलमानलाई हटाउनुपर्छ र कुलमानलाई राख्नुपर्छ भन्ने बारेमा जुन कुरा विवाद भएको छ, यो राजनीतिको परिदृश्यभन्दा बाहिर गएर हेर्न सकिँदैन के। होइन भनेदेखि त्यसको लागि जलस्रोत तथा आपूर्ति मन्त्रालय छ, हाम्रो के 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 छ, ती सबै कुराहरूलाई छोडेर प्रधानमन्त्रीजीले सोझै उसलाई फोन गरेर बोलाएर डेडिकेटेड ट्रङ्क लाइनको पैसा माफ गर भन्ने, अनि एउटा प्रहरीकै कर्मचारी चाहिँ कुलमानको विरुद्धमा उजुर गर्न जाने, नेपाली जनता नजाने, अनि कुलमानको विरुद्धमा रमेश खरेल भन्ने मान्छे उजुरी गएपछि रमेश खरेलै अर्को भ्रष्टाचारी हो भनेर फेरि अर्को कुरा गर्ने। फेरि अर्को कुरा हेर्नुभयो होला, नेपाली काङ्ग्रेसका आइजिपी के अरे सर्वेन्द्र खनाल के के भन्ने मानिस आइजिपी के अरे नेकपा एमालेका नेता भनेर, बाबा यी सबै जागिर खाएका यी कर्मचारी आइजिपी एआइजी भएकाहरू जागिर छोड्ने बित्तिकै कसरी नेता गरे, कसरी चलेको रहेछ यो राज्य व्यवस्था भन्ने बुझ्नुहोस् न। होला सर्वेन्द्र खनाल पार्टीमा लाग्न पाउँदैन, गर्न पाउँदैन, मैले भनेको होइन। रमेश खरेल पनि दुई दुई ठाउँ चुनाव हारेकै मान्छे हो, त्यो भन्न पाउँदैन। तर तिम्रो राजनीतिमा जनतामा के लगानी, के योगदान छ र तिमी पार्टीका नेता भयो, जागिर छोडेको, त्यो राजीनामा गरेको अथवा पदावधि सिद्धिएको अहिलेको बोली नपुग्दै। फेरि अहिले हेर्नुहोस्, प्रचण्डले यो भन्यो, कुलमानले त्यो भन्यो, केपी ओलीले यो भन्यो, शेरबहादुरले यो भन्यो, होइन। मलाई त अत्यन्तै ठुलो मैले आपत्ति देखेको कुरा त के हो भने भर्खरै सर्वोच्च अदालतले निजामती सेवाका कर्मचारी र जङ्गी सेवाका कर्मचारीहरूको तलब समान गर्नुभन्दा 1 खर्ब 61 अर्ब कति कतिले गर्दाखेरि अदालतको परमादेश त मानौला, तर राज्य कसरी चलाउने, पैसा कहाँबाट ल्याउने भनेर प्रधानमन्त्रीजीले जे भन्दै हुनुहुन्छ, अहिले बारम्बार यो ट्रकहरू नदीमा पस्ने अथवा कोनि के गर्ने, मान्छेहरू मर्ने, प्राकृतिक प्रकोप, विपद आपद, त्यहाँनिर त्यो गोताखोरहरू जीवन खतरामा राखेर त्यहाँ उद्धार गर्न को जान्छ? आगो लागिराखेको छ, दमकलको मान्छेहरू जानुपर्छ। तर निजामती कर्मचारी त जागिर खाएर बसेका छन्। निजामती कर्मचारी पनि कस्तो कर्मचारी छ? नेकपा एमाले निकट निजामती कर्मचारी सङ्गठन, एमाले निकट, माओवादी निकट, नेपाली जनता निकट कति छन् त्यो मलाई थाहा छैन। तर त्यहाँ आगो लागेर एउटा कर्मचारी चाहिँ त्यही जागिर खाएको, त्यो आगोसँग त्यो खोलासँग जीवन खतरा, प्राण खतरामा राखेर जागिर खाएको छ। र त्यसलाई रात बिहान भन्न पाउनुहुन्न। यहीँ पनि त्यो प्रदर्शन आदि इत्यादि भयो, राँके जुलुस भयो भने पुलिसकै मुखमा पनि त राँको घोस्दैला नि, त्यसमा त हिँड्नुपर्छ। अनि त्यसको र मन्त्रालयमा दिनभरि हल्लिएर काम गर्ने कर्मचारीको समान हैसियत, समान पारिश्रमिक गर्दाखेरि के भयो होला? त्यो सुरक्षा निकायको मान्छेहरूले काम गर्ने कि नगर्ने? अनि राज्य तलब दिन नसक्ने अवस्थामा पुग्यो, प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ। अनि यता प्रधानमन्त्री र शेरबहादुर हिजो पनि भाषण गर्दा भन्दैछन्, हाम्रो त यत्रो दुई तिहाईको गठबन्धन स्थिर सरकार हो भने केले चलाउँछ त्यो स्थिर सरकार?
सबै निकायले व्यावहारिक हिसाबले व्यवहार हेरेर निर्णय गर्न पर्यो भने उनले त केपी ओलीले त महानगरको कतिपय निर्णय पनि महानगरको खोलाको विषय, खोलाको वरिपरि कति मिटर छोड्न पर्ने विषय, यो विषयमा चाहिँ एमालेका जिल्ला अध्यक्षदेखि लिएर उपमेयर सहितको डेलिगेसनमा चाहिँ सर्वोच्चले पनि एक किसिमले उनले सर्वोच्च त सङ्केत गरेनन्, तर सबै निकायहरूले व्यावहारिकतालाई पनि हेर्नुपर्छ भनेर सङ्केत गरे।
व्यावहारिकता हेर्नै पर्दैन। एकछिनलाई मान्नुहोस्, अहिले सर्वोच्च अदालतले नदी किनारको अब नगरपालिकाले 20-20 मिटर भनेकोमा अहिले अर्को थपेर 40-40 मिटर बनायो। त्यो सर्वोच्च अदालतको निर्णय आउनुभन्दा अगाडि तपाईँले त्यो ठाउँमा जग्गा किनेर घर बनाउनु भएको छ, बसोबास छ, कोनि के छ, तपाईँले नगरपालिकामा नक्सा गर्नु भएको छ, त्यहाँ कर तिर्नु भएको छ, तपाईँ घर बनाएर बसेको 20 वर्ष भयो, अब त्यो त्यहाँ त्यो घर बनाउन पाउँदैन, तपाईँलाई के हेर्ने? यस्तो हुन्छ लोक कल्याणकारी राज्य? कसको अर्थले तपाईँले यो असम्भव? ठिक छ ल, 40-40 मिटरै छोड्नुपर्ने अरे। त्यो तपाईँले आजभन्दा 20 वर्ष अगाडि 50 लाखमा किनेको जग्गाको अहिले प्राइस कति भयो होला? कमसेकम 5 करोड। अनि सरकार चलाउन कर्मचारीलाई तलब दिने पैसा छैन, तपाईँले त्यो अधिग्रहण गर्नु पर्दैन? हिजो त नक्सा पास गरे तपाईँले होइन, तपाईँ सरकारले होइन, यो अदालत के हेरेर निर्णय गर्छ?
यो अदालतको पनि निर्णय चाहिँ, यो निर्णय चाहिँ त्रुटिपूर्ण छ।
यस त्रुटिपूर्ण होइन, यो पनि फेरि यो राज्य व्यवस्थाको असफलता हो। होइन भने 20 वर्षदेखि तपाईँ जहाँ बसिराख्नु भएको छ, बकाइदा दर्ता छ, धनी पूर्जा छ, राज्यले कर लिएको छ तपाईँसँग, अनि अब अहिले आएर एउटा फैसला गर्दा होइन रामप्रसाद तिमीले यो ठाउँ छोड्नुपर्छ भन्ने, राज्यले हिजो त्यत्रो उ गरेको के हो त्यो? हिजो त्यही ठाउँ वैध हुने, अहिले अवैध कसरी होइन भनेदेखि तपाईँले यो फैसला जे गर्नुभएको छ कसको इच्छाले गर्नुभयो? वातावरण प्रदूषण कोनि के आदि इत्यादि। बागमती कोरिडोरमा बसेका मान्छेहरू बालेनले हटाउन खोज्दाखेरि अब के के झगडा भयो त्यसमा धेरै नजाउँ, तर बागमती नदी बग्ने ठाउँमा कहाँ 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 को को हुकुमबासी बसेका छन् कि सुकुम्बासी बसेका छन्, त्यो आफ्नो ठाउँमा जे छ, यत्रो अर्बौँको लगानी गरेर त्यो कोरिडोर सफा गर्न सकेका छैन। अनि राष्ट्रिय परिचय पत्रको नाउँमा मुलुकको स्वाधीनता स्वाभिमान समाप्त भयो भनेका छन्। नक्कली लाइसेन्स लाखौँ लाख त्यही सरकारमा बसेकाहरूले बेच्छन्। अनि अहिले 20औं वर्ष अगाडि तपाईँ घर जग्गा किनेर बस्नुभयो, खोइ विवेक? अनि त्यसैले गर्दा जनताले त्यो हिजो टुँडी खेलमा गौरा पर्व कि के त्यो उसको त्यो सिलसिलामा किन नारा नलगाउने?
गौरव, अहिले पछिल्लो समय चाहिँ अब महिला प्रधानमन्त्री बनाउँछु मैले भन्ने विषय चर्चामा छ। कतिपयले यो विषयलाई चाहिँ पहिला आर्जु भन्ने कि विद्या भन्ने भन्ने हिसाबले तुलना गरिरहेछन्।
मलाई चाहिँ यस्ता कुरा सुन्दाखेरि नि, अब हुन त यिनीहरू सत्तामा छन्, यिनीहरूको कुरा आम संसारले नोटिसमा लिने, जनताले नोटिसमा लिने कुरा होला।
यो विषयलाई कसरी हेर्नु भएको छ?
हिजो एउटा राजाले प्रधानमन्त्री बनाउँदा राजाको निरङ्कुशता भने केपी शर्मा ओलीजी को हो प्रधानमन्त्री बनाउने भने? नेपाली जनताले चाह्यो भने जो पनि प्रधानमन्त्री। उहाँकै टाइममा मैले प्रधान न्यायाधीश बनाएँ महिलालाई भने उहाँकै टाइममा महिलालाई महाभियोग लगाउनु भयो कि भएन?
उहाँले त अहिले मुख्य सचिव पनि मैले महिला बनाएँ, राष्ट्रपति बनाएँ, प्रधान न्यायाधीश बनाएँ भन्ने सम्म भन्नु।
एकछिन एकछिन एकछिन, तपाईँ खेल हेरिराख्नु भएको छ अनि ऊ दौडेर फर्स्ट भयो भने मैले नहेरेको भए ऊ फर्स्टै हुँदैन थियो भने यस्तो कुरा। अहिले जो मान्छे मुख्य सचिव महिला हुनुहुन्छ होला, त्यो विद्वता, ज्ञान, क्षमता भनेको लिङ्गमा आधारित हुँदैन नि। उहाँ त्यो मुख्य सचिव हुने योग्यताको मान्छे हुनुहुन्थ्यो, तिमीले सक्थ्यौ। त्यसै कारणले कसैको विद्वतालाई, कसैको ज्ञानलाई मैले खरिद गरेँ भन्ने लाज लाग्दैन त्यस्तो कुरा बोल्न? तपाईँ के त्यो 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 जङ्गबहादुरभन्दा अगाडि हो? तपाईँ प्रधान न्यायाधीश पनि मैले बनाएँ, यो पनि मैले बनाएँ, त्यो पनि मैले बनाएँ। राज्य प्रणालीले पायो भने त्यसो त निर्मला कुर्मीको हत्या अथवा निर्मला पन्तको हत्या पनि होइन, त्यो महिला पनि मेरै टाइममा हत्या भएको छ किन भने त? यस्ता नचाहिँदो कुराको बारेमा पनि फेरि छलफल गर्नुपर्छ। मलाई त्यो छलफल गर्नै दिक्क लाग्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।